धन्यवाद प्रधानाध्यापक, सह प्रधानाध्यापक, सम्पूर्ण गुरुवर्ग, दाइ दिदी, भाइ बहिनी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 10मा अध्ययनरत छात्रा युनिसा खैरीको तर्फबाट स्वीकार्नुहोस् शुभ प्रभात, साथै न्यानो अभिवादन। आज विद्यालयको शुक्रबारीय कार्यक्रम अन्तर्गत पर्ने एसेम्ब्लीमा म कक्षा 10को विज्ञान तथा प्रविधि विषयमा रहेको ब्लड सर्कुलेसन अर्थात् रक्त सञ्चारको बारेमा केही कुराहरू राख्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। शरीरका विभिन्न अङ्गबाट अशुद्ध अर्थात् डिअक्सिजनेटेड ब्लड सुपेरियर र इन्फेरियर भेनाकाभाको माध्यमबाट राइट अरिकलमा आउने गर्दछ। राइट अरिकलले त्यो रगतको प्रेसर थाम्न नसकेर राइट भेन्ट्रिकलमा पठाउँछ र राइट भेन्ट्रिकलले त्यो अशुद्ध रगतलाई शुद्ध बनाउन अर्थात् डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड गर्नका लागि पल्मोनरी आर्टरीका माध्यमबाट लेफ्ट अर राइट लङ्समा पठाउने गर्दछ। लेफ्ट लङ्सले त्यो डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड गरेर पल्मोनरी भेनको माध्यमबाट लेफ्ट अरिकलमा पठाउने गर्दछ। लेफ्ट अरिकलले त्यो रगतको चाप सहन नसकेर लेफ्ट भेन्ट्रिकलमा बाइकस्पिड भल्भ खोलेर पठाउने गर्दछ र लेफ्ट भेन्ट्रिकलले एओर्टिक भल्भको माध्यमबाट एओर्टामा पठाई एओर्टाका डिफ्रेन्ट भेन्सहरूले शरीरका विभिन्न अङ्गहरूमा त्यो अक्सिजनेटेड ब्लड पठाई रक्त सञ्चारलाई सफल पार्ने गर्दछ।